तर यो मेरो आफ्नो मनले मैले आफै यो सबै शरीरका भनिहालेको छु मैले पहिले नै, म आफ्नो शरीरमा जे जे भएछ त्यो खोजी गर्दै उ गरेको छु। त्यो यो खोजी गर्नकै लागि नै म हस्पिटल जाँदिनँ, हस्पिटल म जाँदै जाँदिनँ, म अर्काको लागि जान्छु। म हिजो पनि अब गएको चाहिँ अब यस्तै थाइरोइड भएर चाहिँ अब घाँटीको गाँठाहरू काट्नु पर्यो होइन, सबै खुर्किएर नेपाल क्यान्सर हस्पिटलमा नर्मल निस्क्यो, सफल भयो, राम्रो भयो।
Hi guys, Mom. Mom.
मैले हालेको छु यहाँभन्दा अगाडि अघिल्लोमा छ। ओ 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 ओ। अहिले समय कस्तो छ मान्छेहरूको सबैको, अब मेरो त भए भने मोबाइल धेरै हेरिन्छ, टाइम पास यही हो, मन भुलाउने पनि यही हो, सबै कुरा सबै सारा कुरा यही हो। अझ एक त काम हुनेलाई त ठिकै छ, काम हुनेलाई काम गर्नु पर्यो, आफ्नो पेसा गर्नु पर्यो, त्यो गर्नु पर्यो। मेरो त अहिले पेसा पनि छैन, बेरोजगार, केही पनि छैन भनेपछि त अनि के गर्नु, आँखा देखेकै छु, शरीर चलेकै छ, बोलेकै छ, के गरेर दिन काट्ने। अनि यो मोबाइल बढी भयो, मोबाइल बढी हुँदाखेरि अब यस्तो ल हेर्नुहोस् आयो है। अब यस्तो नयाँ तरिका पनि गर्न सकिन्छ है। नयाँ तरिका भनेपछि यो पोस्टेड पाइल्सहरू, तपाईँको पेटभित्र आन्द्राभित्र घाउहरू यदि भएको छ, एकदम समस्या धेरै आएको छ, पिसाब गर्नलाई एकदम गाह्रो भएको छ, टोयलेट गर्न पनि गाह्रो भएको छ भने एउटा यो तरिका पनि गर्न सकिन्छ है। यो तरिका कसरी गर्न सकिन्छ भने मलाई अलिकति केही लाइफ एकदम गाह्रो भएको बेलामा म चाहिँ यो गर्छु, मलाई चाहिँ अलिकति केही राहत मिल्छ, आराम मिल्छ। अब यो तपाईँको यो थेरापी भन्छ यसलाई, यो सेराजिम थेरापी भन्छ। अब यो तपाईँको हामीहरूले गाउँमा पनि इँटाले सेकिन्थ्यो, सेकेर धेरै राहत सफल होस् होइन। सुतीको कपडा चाहिन्छ तपाईँको, यसमा बस्ने हो। अब यसलाई ठक्क बस्दाखेरि अब काहीँ खुल्ला ठाउँमा छ भने अब माथिबाट पातलो कपडाले ओढेर देखाएँ, हेर्दै गर्नुहोस्, स्किप नगरी हेर्नुहोस्, यसले बहुत ठुलो फाइदा, बहुत ठुलो काम गर्छ। यो तपाईँको यस्तो खालको एउटा ओढ्नको लागि चाहिन्छ है। अनि तपाईँ अब यसमा ठ्याक्कै वज्रासनमा बस्ने हो। वज्रासनमा बस्दा अब यो त भएन, यो त प्योर सुती त होइन यो। अब यसलाई तपाईँले निकाल्न सक्नुहुन्छ। यसको सपोर्ट लिएर एउटा कडा चिज राख्नुहोस् होइन, अथवा बेन्चमा कुनै काठमा त्यसरी राख्नु झनै राम्रो। अब यसलाई तपाईँको
म बुवाको नातिनी हो।
म मेरो नातिनी हो। अनि यो यसमा तपाईँ ठक्क यो
के हो?
सेराजेम थेरापी हो नानी, थेरापी भन्छ त्यसलाई। अब गाउँघरतिर अब इँटा सेक्ने जस्तै हो, थेरापी मसिन हो नानी, त्यो थेरापी मसिन हो। अब यो कस्तो गर्नुहोस् भने यहाँ मैले अब सुतीको कपडा चाहिन्छ, मैले यो यसरी गरेको छु होइन, मैले सुतीको कपडामा मात्र। अब यसलाई तपाईँको
यो के हो?
यो चाहिँ ढाडमा अथवा कम्मरहरूमा जहाँ जहाँ अब नसा च्यापिएको पीडा भएको त्यस्तोमा चाहिँ सेक्नलाई हो, यो ठुलो छ होइन।
मलाई त लागि यसमा दुखी।
यसमा तपाईँको 9वटा बल्बहरू हुन्छ, 9वटा एकदम कडा हुन्छ, यो पत्थरको हो। अब जुन चाहिँ पाइल्स पोस्टेडहरू यिनीहरूको लागि चाहिँ सेक्नलाई 3टा बल्ब हुन्छ, 3टा मात्र हुन्छ। 3टा बल्ब ठ्याक्कै हामीहरूको मलद्वारमा एउटा, एउटा यता युनिमा अनि एउटा बिचमा बस्न जान्छ। त्यसरी राख्ने, ठ्याक्कै मलद्वारमा पारेर एउटा राखेपछि अरू सबै सेटिङ हुन्छ आफै। अनि त्यस पछाडि तपाईँको मजाले यो तपाईँको जुन मसिनमा छ नि, यसको टाइमसम्म मजासँगले यसरी बसिरहने। अब यो बसेर तपाईँको प्रोस्टेट धेरै नै ठुलो समस्या छ भने अब यो गर्न सकिन्छ हामीहरूले।
तपाईँलाई जाडो हुन्छ हो?
जाडो होइन नानु, मैले त्यो सुरुवाल खोलेर अनि कट्टुमा मात्रै बसेको छु। सुतीको कपडामा बस्नुपर्छ होइन। अब
कट्टु चाहिँ लगाउनुहुन्न, प्यान्टी मात्र लगाउनुहुन्छ।
लाएको छ, मेरो नातिनी रिसाउँदैछ, कराउँदैछ होइन। अब यो गर्नै पर्छ, बिमारभन्दा ठुलो केही पनि होइन तपाईँको। अब यसमा तपाईँले यहाँ मैले हजुरहरूले बुझ्नुहुन्न भनेर मैले नातिनीलाई पनि बुझ्ने गरी भनेपछि त 100% बुझ्नुहुन्छ। अनि यसमा तपाईँले अब यो आसनमा मुद्रा, यो आसनमा बसेपछि तपाईँको अब यसमा वज्र आसनमा छौँ हामी पुरै एकदम। त्यसरी मैले त अगाडिको भिडियोमा देखाएको छु, एउटा केही ठुलो कपडा अथवा सिरानी ठुलो साह्रो खालको राखेर गर्ने भन्दा पनि हुन्छ होइन। अब यो गर्दाखेरि झनै राम्रो हुन्छ, झन् राहत मिलेको छ क्या मलाई, झन् एकदमसँगले पिसाब फेर्न सजिलो। अनि अब त्यो टाइम टाइममा पनि भइराखेको छैन होइन। अब यो यसरी बस्ने हो ओ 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 ओ। यसले तपाईँको मलद्वारमा ठ्याक्क त्यो यो भल बसेको छ है, यो चाहिँ ट्याक्क यस्तो हिट छ। कति तातो छ नानी यो छामा त? यो यति तातो छ, तातो छ, यो तातो छ। अब यो त हिट हुने पनि भयो होइन। अब यो तातो यो बल्ब तपाईँको ठ्याक्कै हाम्रो चाहिँ यो मलद्वारको त्यो ठ्याक्क त्यो प्वालमा ठ्याक्क हुन्छ। अनि हामीहरूले यो खिचिन्छ, मलद्वारलाई खिचेर तपाईँको यो हामीहरूले गरिन्छ। गर्दाखेरि तपाईँको त्यो हिट अझ भित्रसम्म जान्छ, भित्रसम्म जान्छ। हामीले ओ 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 तिनटै अङ्गहरू चलायमान हुन्छ, चल्नु पर्यो। हामीहरूको माथि खिच्ने, माथिबाट चाहिँ ओम गर्ने अथवा यो दुईटामा जुन गर्दा पनि हुन्छ, कपालभाती अनि यो ओम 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 ओम, ढाड सिधा राख्ने, ओम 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 ओम। यसमा चाहिँ तपाईँको यदि कपालभाती गर्न यो गर्न नि थाकियो भने पनि यस्तिकै बस्दा पनि बहुत ठुलो काम गरिरहेको हुन्छ। अब उसमा हामीहरूले 15 मिनट कपालभातीहरू गर्न अलिकति सकिँदैन, गाह्रो हुन्छ भने यो एकदम राम्रो फाइदा गर्छ। अब यो चिज अब गर्नलाई हामीहरूले सुखद एकदम फ्रीमा पनि पाउँछौँ। सेवाजिमतिर गयौँ भनेपछि मैले चाहिँ यस्तै समस्या पहिले नै नसाले हिँड्न डोल्न बेडबाट उत्रिन नसक्ने हुँदा मैले चाहिँ लिएरै आएको थिएँ है पहिले नै। पहिले त अलिक सस्तो थियो, 1,25,000 कतिमा ल्याएको हो। अहिले अब कस्तो के छ, अब म गएको पनि छैन, म घरैमा छँदैछ। समस्या भयो भने यहीँ गरिहाल्छु। मलाई फोन गरिरहनुहुन्छ, आउनुहोस्, एकचोटि आउनुहोस्, ठुलो मसिनहरूमा बस्नुहोस्, गर्नुहोस् भन्नुहुन्छ। फेरि त्यो धेरै यो गरिरहँदा एउटा कुरो के हुँदो रहेछ भने अलिकति हेबिट बानी पर्दो रहेछ। जस्तो हामी जे चिज खाइन्छ त्यो चिज नभई हुँदैन। जस्तै कोही मान्छे पान खान्छ त पान खानै पर्छ। कसैलाई केही चिज अब भनौँ न, अब कुनै निकोटिनको अमल छ भने त्यसले खानै पर्छ। अब कसैलाई भातको अमल हुन्छ, भातै नभई हुँदैन। कसैलाई रोटीको अमल हुन्छ, रोटी खाएको छ भने रोटी नभई हुँदैन। सबै कुरा हेबिटै हो, सबै कुरा हेबिट हो। दबाई खाँदैछ भने दबाई नभई हुँदैन, निकै हुँदैन। अब हजुरहरूलाई धेरै लामो भिडियो हुन्छ, अब यतिकैमा म चाहिँ अब गर्छु। अब लाइक, सब्सक्राइबहरू, कमेन्टहरू अब कस्तो लाग्यो होइन, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अब यो तरिका पनि के कस्तो भयो, केही सुझाव विज्ञहरू हुनुहुन्छ होइन। यो आफैले मैले अब खालि यतिकै बस्ने मात्रै भन्नुभएको थियो सेराजिममा। म चाहिँ अब यसैमा यो प्राणायाम पनि गर्न चाहिँ मिलाएर गर्ने गरेको छु। यसको लागि पनि केही सुझाव दिनु होला, काहीँ बिग्रेको केही कुराहरू पनि सपारिदिनु होला। सबैलाई स्वस्थ होस्, राम्रो होस्। सबैको धेरैको कसैको समस्या छ भने अब यसरी आफ्नो समस्यालाई अलिकति राहत मिल्ने कुराहरू पनि बताइदिनुहोस्, गर्नुहोस् है त। बाई बाई सबैजनालाई।
बाई।
मेरो नातिनीले पनि बाई बाई।